यो कुरा बुझिराख। हामीले जानेछौँ राजनीति, हामीलाई पनि 30-40 सालदेखि राजनीति खेलेका मान्छे हामी पनि हौँ। हामीले
यसको लागि गणतन्त्र ल्याएको हो। हाम्रो दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरू
भेटिसकेको मान्छे र यहाँको महिलाहरूले गएर तपाईँको चाहिँ अब सोधपुछ गर्न जानुभएको रहेछ, बुझेर द्वैत पक्ष समातेर इलाकामा ल्याएर मिलाउनु भएको थियो भने तपाईँहरूलाई सम्मान गर्थ्यौँ। त्यो किन गर्नु भएन तपाईँहरूले? यही कुरामा मलाई अब अन्य छ। हेर्नुहोस्, त्यो अब म धेरै कुरा भन्दिनँ। अब सरकार परिवर्तन भइरहेछ, मिलिजुली खाने नै हो हुन चाहिँ होइन, जनता भोकले मरिराखेको छ। हुन त के गर्छ र लटेक्ने सरकारले, त्यो सरकारले बढ्नेवाला पनि छैन। 6 गते आयु भन्दैछ, 6 गते अब लड्छ होला त पनि होइन, नभए पनि कर्कर यस्तै हो। एमाले काङ्ग्रेस माओवादीको अनि माओवादीको सरकार ढलो, एमाले काङ्ग्रेसको साथीहरूले सोचेका छौ भने नि तिमीहरूको सरकार पनि एक महिना टिक्दैन। यो कुरा बुझिराख। हामीले जानेछौँ राजनीति, हामीलाई पनि 30-40 सालदेखि राजनीति खेलेका मान्छे हामी पनि हौँ। हामीले राम्रो बोल्दा बोल्दै कसैको हिम्मत छ भने लगेर झुन्डाउँछ भनेर मैले भनेको छु। प्रजातन्त्र हो, बहुदलले आएको छ, गणतन्त्र आएको छ। आज बोल्नै पाउँदैन भने कसले बोल्ने हो? यहाँ को बोल्ने हो? प्रधानमन्त्री केपी ओलीले आएर मात्रै बोल्ने हो? यहाँ को बोल्ने हो? यहाँ हामी बोल्न पाउँदैन, जनताको माग उठाउन पाइँदैन। त्यो देश मात्रै हो। यहाँ जसलाई तँलाई समात्छौ भने म छु उग्र, हेरिराख्नुहोस्। यो महिलाहरूलाई छोडिएन भने म अगुवाई अगाडि बढाउँछु, शान्तिपूर्ण आन्दोलन हुन्छ। मैले भनिसकेको छु, सुरक्षाकर्मी साथीहरूलाई पनि मैले भनेको छु, हाम्रो आजको कार्यक्रम भने शान्तिमय हो। हामी बन्द सन्दको हाम्रो कुराहरू आएको छैन, तर गर्नु पर्यो भने नि एक महिनासम्म तपाईँको चक्काजाम हुने अवस्था छ। यो कुरा बुझिराख्दा हुन्छ सर, किनभने हाम्रो मैले छोड्नुपर्छ। यहाँ त्यसै हुन्छ, यहाँ जे बोल्दा हुन्छ, हामी नि बोल्न जानेका छौँ। यस कारणले गर्दाखेरि हाम्रो माग दुईटा छ, अरू हामीले यो राजनीति जोडेर मैले भन्ने कुरा छैन। सञ्जिता धमला र यहाँ हाम्रो चाहिँ महिला दिदीबहिनीलाई उहाँहरूलाई चाहिँ अब छुटाउने काम हामीले गरौँ। कसको गल्ती के छ भन्ने कुरा हामीले प्रश्न थाहा छ। सञ्जिता धमलाले पहिले गल्ती गर्नुभएको छ, गल्ती गरिसकेपछि उहाँले माफ माग्नु भयो भने कुरा सकिएको छ त। यहाँ प्रहरी साथीहरू तैनात गर्नुपर्ने अवस्था छैन त। मान्छे मान्छे यहाँ जुधाएर यो गर्ने प्रकृति हामी दिँदैनौँ। यो कुरा हेरिराख्नुहोस्। आज यहाँ 200-400 मान्छे भनेर भन्नु होला, देशव्यापीबाट आएको छ। हेर्नुहोस्, भ्रष्टाचारीको कुरामा हेर्नुहोस्, यहाँ देश चाहिँ तपाईँको ढुङ्सिसकेको छ। हामीले चाहिँ 3 करोड जनताहरू हाम्रो पक्षमा छ। भ्रष्टाचारीलाई कारबाही गर्नु हुँदैन भनेर कसले बोल्दा हुन्छ हामी भनेका छौँ। त्यस कारणले गर्दाखेरि मैले बारम्बार भनेको छु, अब भनेको निमुखा मान्छेहरू जहिले पनि आज निमुखा मान्छेहरू समातिराखेको छ। त्यस कारणले गर्दाखेरि आज मैले बोलेँ भने यही मान्छेलाई अगाडि समातेर लानुपर्छ भनेर यहाँ हेर्दैछु मैले चालाबाला, मलाई समातेर लानुहुन्छ होला, तर म जस्ता यहाँ हजारौँ मान्छे जन्मिने छन्, यो कुरा बुझिराख्दा हुन्छ। त्यति मात्रै छैन यहाँ। त्यस कारणले गर्दा अब यसलाई मिलाउन पर्ने लाग्नुपर्छ। मेजर पार्टीमा बस्ने मान्छेहरू हामीले हेरिसकेका छौँ, हिजो मिलिसकेको कुरा हो, वार्ड अध्यक्षले नै बोलाउनु पर्थ्यो। त्यत्रो त्यत्रो घुस खान्छ नागरिकता बनाउँदा भन्दाखेरि अध्यक्ष आज चोक लगाएर किन बसे? हेरिराख्नुहोस् त, यहाँ हामीले बुझेका छैनौँ। यो सबै घुस खानेहरू सबै मिलेको छ, केन्द्रदेखि गाउँसम्म मिलेको कारणले गर्दाखेरि आज हाम्रो कुरा नसुनेको होइन। त्यस कारणले गर्दा अब जनता 77 जिल्लैबाट तपाईँको आएको छ, यो कुरा बुझिराख्दा हुन्छ भ्रष्टाचारीको विरुद्धमा। त्यसले गर्दाखेरि अब मैले भनिसकेको छु, म धेरै बोल्दिनँ। अब सुरक्षाकर्मी मित्रहरूलाई नै मैले भनेको छु, यो शान्तिपूर्ण आन्दोलन हो।
मेरो पनि निकाल्नु है, निकाल्नु हुन्न के? मेरो त पछाडि
तपाईँहरूले केही नगरिदिनु होला। हाम्रो यहाँ चाहिँ अशान्ति मच्चियो भन्छ हरेक कुरा होला, तर तपाईँहरूसँग हामीले चाहिँ अब यो अनुरोध गरेका छौँ र यो शान्तिपूर्ण आन्दोलन छ र धरपकड हुन थाल्यो भने त अब हामी पनि रेडी छौँ।
बुढो मान्छेको निकाल्नु हुन्न फोटो, लाज हुँदैन सर? निकाल्नु है मेरो पनि। किन सिधै त्यो देख्न भयो
पहिलो कुरो अरूलाई समात्नु हुँदैन, मलाई समातेर चाहिँ राम्रो भन्छु।
देख्नु गरिहाल्छ।
24 दिन गएर म बस्छु, किनभने लोकतन्त्र गणतन्त्रमा बोल्न पाउने अधिकार छ।
बुढो मान्छे सिधा देखाएको के बाटामा मात्रै निकाल्छ। निकाल्नु
मैले अहिले सरकारको चाहिँ चित्त बुझेको छैन र यहाँको चाहिँ तपाईँको यहाँको स्थानीय राजनीतिक दलको मलाई चित्त नबुझेको कारणले गर्दा आज मैले बाध्यता बोल्नु परेको छ। त्यस कारणले गर्दाखेरि आइन्दा मिलाउने काम गर्नुहोस्। मैले बारम्बार भनेको छ, जहिले पनि मैले भने दुई पक्षको आज सानो कुरा थियो, आज त्यो कुरा चाहिँ मेलमिलापमा जाने कुरामा आज यो कुरा कसले पुर्यायो त्यहाँ? ल भन्नुहोस्, तपाईँहरू त्यहाँ जनताहरूले बोल्नुपर्छ यो कुरा। हेर्नुहोस्, यो किन पुग्यो त्यहाँ, किन पुग्यो यो? किनभने सञ्जिता धमलाले गल्ती गरिन्, यहाँ आएर चाहिँ यस्तो गर्नु हुँदैन भनेर राजनीतिक दल, प्रशासन सबैले अब तपाईँको चाहिँ मिलाएर काम गरेको थियो भने आज तपाईँको यो आन्दोलन यहाँ चाहिँ भानु चोकमा यो आइपुग्ने आन्दोलन होइन। यो कुरा बुझिराख्नुहोस्, तल्लो घर माथिल्लो घरको मान्छेहरूसँग द्वन्द्व गराउने आन्दोलन होइन। तर के छ भनेर भन्नुहुन्छ भने यहाँ कस्तो देखियो भने तपाईँको को ठुलो को सानो भन्ने कुरा यहाँ पावर देख्दैछु म हेर्नु। त्यस कारणले गर्दाखेरि अहिले जनताले कसरी बुझेको छ भनेर भन्नुहुन्छ भने फट्टालाई फट्टै भन्छ, राम्रोलाई राम्रै भन्छ, विकास गर्नेलाई विकास गर्ने नै भन्छ, नगर्नेलाई नगर्ने भन्छ, भ्रष्टलाई भ्रष्टै भन्छ, नगर्नेलाई नगर्ने भन्छ। त्यस कारणले गर्दाखेरि जनता सचेत हुनुपर्छ। र आजको यो कार्यक्रममा अलिकति मैले बोलेँ, टाइम दिएँ, तर किनभने अझ म एक घन्टा बोल्छु, बोल्न त म सक्ने व्यक्ति नै हो। त्यस कारणले गर्दाखेरि अब अरू साथीहरूले बोल्नुहुन्छ अहिले। र अब मैले भन्ने कुरा के भने हामी राम्रो काम गऱ्यौँ भने कुनै साथीहरू मैले अघि सुने आत्तिनु डराउनु यहाँ समातेर कट्टा लान्छ अरे भने यहाँ डराउनु पर्ने अवस्था केही छैन। मलाई समात्नुपर्छ, हिम्मत भयो ल सक्नुहुन्छ, गल्ती नभइकन ल समात्नुहोस्, मेरो गल्ती नभइकन ल समात्नुहोस् त। त्यस कारणले गर्दा आइन्दा यस्तो काम गर्न मिल्दैन। म चाहिँ यसको सूचना दिएँ, अब आइन्दा यस्तो काम भयो भने हामी चुप लागेर बस्नेवाला छैनौँ। यही भन्दै आजको यस कार्यक्रममा अरू साथीहरूलाई पनि मैले पालो दिनुपर्छ, मिडिया साथीहरूलाई पनि अलिकति।
हाम्रो स्वतन्त्र नागरिक र मजदुर साथीहरूलाई बिना शर्त गर, बिना शर्त रिहाई गर, बिना शर्त रिहाई गर, बिना शर्त रिहाई गर। आदरणीय समुदायहरू, आदरणीय पत्रकार मित्रहरू, सम्पूर्ण हाम्रो प्रशासन ज्यूहरूमा म केही कुराहरू राख्न चाहन्छु। आज हामीले वर्षौँदेखि डेमोक्रेसी प्रजातन्त्र लडेर आयौँ 2046 सालबाट र 10 वर्ष जनयुद्धबाट हामीले लोकतन्त्र गणतन्त्र धर्मनिरपेक्ष सङ्घीयता हामीले प्राप्त गर्यौँ। आज आएर त्यसको फल हामी जनताले पाइरहेको अत्यन्तै हामीले महसुस गरिरहेका छौँ। यो के भइरहेको छ धरानमा? के भइरहेको छ? यो के भइरहेको छ? तसर्थ म के भन्न चाहन्छु भने आज यो धरान शान्त ढङ्गले विकासको मूल फुटाउने क्रममा आज जुन प्रकारले हाम्रो धरानलाई अत्यन्तै धमिल्याइरहेको अवस्थामा म के भन्न चाहन्छु भने र के प्रश्न गर्न चाहन्छु भने आज यो भानुचोकबाट कि आज हामीले ल्याएको लोकतन्त्रमा चिया खाँदै गर्दा पक्रिने हो, गफ गरिरहँदा पक्रिने हो? यो कुन निरङ्कुशता आयो? जनताले कहिले सास फेर्न पाउने? आज हाम्रोमा के थियो भन्दाखेरि त यो त आम समुदाय आम प्रशासनलाई थाहा भएकै कुरा हो, तर पनि किन यसरी धरपकड गर्दै पक्रिँदै लगिन्छ? तसर्थ कुनै शर्त हाम्रो पक्राउ भएका दाजुभाइ दिदीबहिनीहरूलाई चाँडोभन्दा चाँडो रिहाई गर, अन्यथा हाम्रो यो आन्दोलनको विस्फोट भएको खण्डमा तपाईँहरू सबै प्रशासनदेखि लिएर जति पनि जिम्मा लिनुपर्ने व्यक्तिहरूले जिम्मा लिनुपर्ने हुन्छ। किन भनेदेखि हाम्रो शान्त तरिकाले आफ्नो यो लोकतन्त्रमा आफ्नो माग गर्न पाउँछ। आज यो के भइरहेको छ? यो के भइरहेको छ? प्रशासनका मित्रहरूलाई यो के भएको हो? भन्नुहोस् त, यो के भएको हो? यसको लागि हामीले लोकतन्त्र ल्याएको हो? यसको लागि गणतन्त्र ल्याएको हो? हाम्रो दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरू मरेर ल्याएको यो लोकतन्त्र गणतन्त्रमा आज हामी यस्तो यस्तो तरिकाको दमन आज भर्खरै चाहिँ मेरो साथीलाई सँगै हामी सङ्गठनमा चाहिँ छलफल गर्ने क्रममा ब्यानर खबक्कै पक्रेर लगेर गयो। यो के हो? यो के हो? यो धरानलाई के गर्नु खोज्नु भएको हो? आज यो एउटा धरान विश्वमा चिनिरहेको खण्डमा आज यो आम धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो रुवाउने काम भइरहेको देखिन्छ। आज हामीले ल्याएको तन्त्र यही हो।
यो रातारात यो के खेल भइरहेको छ, कोबाट प्रचलित छ, कोबाट यो चाहिँ यसरी चलिरहेको अवस्था छ। आम दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीले ल्याएको तन्त्र आज हाम्रो लागि घात भएको म यहाँबाट घोषणा गर्न चाहन्छु। किन भन्दाखेरि आज हामीले भनेको त के हो त भन्दाखेरि हामीलाई चाहिएको त शान्ति र सुशासन हो, समृद्धि हो, समाजवाद हो। तर आज हाम्रो यो अवस्थामा आफूलाई भएको अस्तित्वमाथि खेलबाड भइरहेको छ, मजदुरमाथि दमन भइरहेछ। अनि हामीलाई विभिन्न प्रकारबाट दमन भन्दाखेरि आफ्नो आवाज चाहिँ उठाउँदाखेरि तपाईँको चाहिँ हिँड्दै पक्रिने, बस्दै पक्रिने यस्तो खालको व्यवस्था हामीले ल्याएको हो र म प्रश्न गर्न चाहन्छु साथीहरू। त्यस कारण अब हामी सङ्गठित भएर डराउने होइन, अब हामी डट्ने हो, हामी डट्ने हो। तसर्थ म यही कुराहरू म तपाईँहरूलाई भन्दै हाम्रो जति पनि 7 जना 8 जना हाम्रो आन्दोलित दाजुभाइ दिदीबहिनीहरूलाई कुनै पनि शर्त बेगर चाँडोभन्दा चाँडो रिहाईको माग गर्दै आफ्नो भनाइ म यहाँ राख्न चाहन्छु। जय धरान।